फागुन 21 को चुनाव मनोनयनमै अन्य दल र शक्तिमाथि हावी देखियो राष्ट्रिय स्वतन्त्र पार्टी। फागुन 21 को निर्वाचनका लागि मंगलबार देशभर प्रत्यक्षतर्फको मनोनयन दर्ता भयो। कुल 3484 उम्मेद्वारले प्रत्यक्षतर्फको चुनाव लड्ने भन्दै तामझामका साथ मनोनयन दर्ता गरे। 68 दलका 2207 जना र स्वतन्त्र 1187 जना चुनावमा होमिँदा नाम चलेका पूर्व प्रधानमन्त्रीहरूदेखि नवयुवाहरू पनि निर्वाचनमा सामेल भएका छन्। जेनजी युवाहरूको आन्दोलनको बलमा कार्यकाल बाँकी रहँदै भङ्ग भएको संसदको रिक्तताका लागि हुन लागेको निर्वाचन सार्थ पुराना नेता र शक्ति विरुद्ध नयाँ नेता र नयाँ शक्तिको धक्काको रूपमा देखिन्छ। सबै पुराना विरुद्ध वैकल्पिक र नयाँ शक्तिको नेतृत्व रासोपाले गरिरहेको छ र मंगलबारको मनोनयनमा रासोपा सबै शक्तिमाथि हावी बनेको प्रश्न देख्न सकिन्छ। चर्चित नेता र व्यक्ति उठेको ठाउँमा मात्र होइन कि रासोपाको कमजोर उपस्थिति रहेको भनिएका क्षेत्रमा पनि उसको प्रभाव स्वतःस्फूर्त र भव्य देखिएको छ। घाम उदाउने झापादेखि अस्ताउने कञ्चनपुरसम्म रासोपा कसरी अन्य दलमाथि हावी भयो, आज हामी भिडियोमा विश्लेषण गर्दैछौँ। झापामा ओलीमाथि बालेन हावी। यो दृश्य दमक बजारको हो। यहाँ तपाईले देख्नु भएको यो जनसमर्थन रासोपाका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेनका लागि हो। उनी मनोनयन दर्ताका लागि जाँदै गर्दा जनसागर उर्लिएको थियो। उनले यो जनसागरलाई नृत्य गर्दै अभिवादन गरिदिए। यो अर्को दृश्य झापाकै 3 नम्बर क्षेत्रको हो। यहाँ झापा रासोपाका कार्यवाहक सभापति प्रकाश पाठकले उम्मेदवारी दिएका छन्। उनले उम्मेदवारी दिन जाँदाको यो अर्को दृश्य हो। झापाका 5वटा निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार उठेका छन्। 5 र 3 बाहेक एकमा पूर्व सांसद निशा डाँगी, 2मा पूर्व उपसभामुख इन्दिरा राणा र 4मा शम्भु सुस्केरा। यही क्षेत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली, वर्तमान सभामुख देवराज घिमिरे, एलपी सावा लिम्बू पनि उम्मेद्वार छन्। तर उनीहरूको उम्मेदवारी दर्ताको क्रममा जनसहभागिता र उल्लास चर्चा गरिए जति देखिएन। एमाले अध्यक्ष ओलीको स्वागतका लागि आएका समूह पनि अरूको तुलनामा कमजोर देखिएका थिए। यो भिडियो हेर्नुहोस्। यता सुनसरी 1मा हर्क साम्पाङ निकै लाउड सुनिएका छन्। उनले सुनसरीमा